सबैभन्दा पहिला स्वागत छ यहाँ।
मेरो नाम अभिषेक ताम्राकार हो। म चाहिँ आयुर्वेद कन्सल्टेन्ट हो र अहिले हाल धन्वन्तरी आयुर्विज्ञान क्याम्पस र हस्पिटलमा कार्यरत छु।
डाक्टर साहब, अब आयुर्वेदिक जति पनि औषधिहरू प्रयोगमा आइराखेको छ, हामीले अब यो कोरोना सङ्क्रमण बिरामीहरूले कसरी उपचार गर्ने र औषधिहरू कस्तो मात्रामा खाने भन्ने।
यसमा अब हामीले खास कोभिड-19को सङ्क्रमण अथवा जुन अहिले यो महामारी भइरहेको छ, पेन्डेमिक चलिरहेको छ, यसलाई हामीले तीन तरिकाले हेर्न सक्छौँ। एउटा भनेको चाहिँ कोरोना सङ्क्रमण हुनु पूर्वको अवस्थामा हामीले के कस्तो चिजहरूलाई चाहिँ फलो गऱ्यौँ, आयुर्वेदिक सिद्धान्त अनुसार, आयुर्वेदको शास्त्रले भनेअनुसार के कुराहरूलाई चाहिँ हामीले फलो गरेर त्यसबाट बस्ने एउटा उपाय भयो। अर्को भनेको कोरोना सङ्क्रमण भइसकेपछि हामीले के कस्तो जीवनशैलीमा परिवर्तन गर्ने, कस्तो औषधिहरू प्रयोग गर्ने, त्यो कुराहरू हामीले हेर्छौँ है। अनि अर्को भनेको चाहिँ कोभिड लागिसकेपछि, रिकभर भइसकेपछि युजुअली रोग प्रतिरोधक क्षमता तल गएको हुन्छ, कम भएको हुन्छ र साथै शरीरमा भाइरसहरूको जति पनि फ्रेगमेन्ट्सहरू बाँकी रहेको हुन्छ त्यसले अन्य समस्याहरू देखा पर्न सक्छ। यो तिनवटा पक्षलाई चाहिँ आयुर्वेदको सिद्धान्तबाट हामीले आयुर्वेदिक औषधिहरूको प्रयोग, आयुर्वेदको लाइफस्टाइल जुन सिस्टम भनेको छ त्यही अनुसार चाहिँ त्यसलाई हामीले म्यानेज गर्दै र त्यसलाई एड्रेस गर्दै गइरहेका हुन्छौँ।
यो कतिपय मान्छेहरूमा कुनै पनि सिम्टम्स देखिएको हुँदैन, जति सिम्टम्सहरू अहिले भनिराखेका छन्, जस्तो रुगा लाग्नु होइन, ज्वरो आउनु भनेको छ, तर त्यसको बिना पनि कोरोना पोजिटिभ देखिराखेको हुन्छ।
हजुर हजुर।
यो कसरी सम्भव छ, के छ यसको विधि?
यसमा चाहिँ मेन बेसिकल्ली हामीले भन्दाखेरि चाहिँ मान्छेको रोग प्रतिरोधक क्षमतासँग रिलेटेड हुन्छ। यदि उसको इम्युन सिस्टम स्ट्रङ छ भने युजली भाइरसको इन्फेक्सन देखे तापनि भाइरसले जस्तो प्रकारको शरीरमा परिवर्तन ल्याएर विभिन्न प्रकारको लक्षणहरू देखाउनु पर्ने हो त्यो चाहिँ उसले देखाउन सक्दैन, किन भन्दाखेरि उसको इम्युन सिस्टम स्ट्रङ हुन्छ र भाइरसले जुन शरीरमा परिवर्तन ल्याउनु पर्ने त्यसलाई चाहिँ त्यसले सप्रेस गर्छ। रिपोर्टमा चाहिँ पोजिटिभ देखा पर्छ तर शारीरिक लक्षणहरू चाहिँ त्यसमा देखा पर्दैन र धेरैजसो मान्छेहरूमा चाहिँ यस्तै देखिन्छ। केही थोरै अंश, जस्तै कि अहिले नेपालमा त अहिले सङ्ख्या बढिरहेको छ जहाँ चाहिँ लक्षणहरू सहितको कोभिडको केसेसहरू देखिरहेछ, त्यो के पपुलेसनमा चाहिँ केही लक्षणहरू देखा पर्छ। अब लक्षण पनि ग्रेड्सहरू हुन्छ, कुनै माइल्ड सिम्टम्स हुन्छ, कुनै मोडरेट सिम्टम्स हुन्छ, कुनै चाहिँ अलिकति क्रिटिकली सिभियरली क्रिटिकल भएका अवस्थाहरू पनि छन्। यस्ता दुई प्रकारले लक्षणहरू देखा पर्ने गर्छ र युजुअली चाहिँ यदि हाम्रो रोग प्रतिरोधक क्षमता चाहिँ अलिक स्ट्रङ छ, हाम्रो इम्युन रेस्पोन्स स्ट्रङ छ भने चाहिँ युजुअली चाहिँ लक्षणहरू देखा पर्दैन, रिपोर्टमा पोजिटिभ देखिए तापनि।
अहिले पछिल्लो पटक देखिराखेको छ धेरैमा कोरोना सङ्क्रमण पोजिटिभ र कतिमा नेगेटिभ आउने, एक दिन देखाउने र अर्को दिन नदेखाउने गरिराखेको छ।
हजुर।
यसलाई हामीले कसरी लिन सकिन्छ?
अब यसमा त युजुअली अब प्याथोलोजिकल एस्पेक्टबाटै हो, ल्याबहरूको कुनै कमजोरी हुनसक्छ अथवा कसो हुन्छ भने 2 दिन अगाडि नेगेटिभ देखिएको छ, रिपोर्ट दियो, त्यतिखेर चाहिँ डिटेक्टेबल फर्ममा चाहिँ भाइरस रिप्लिकेट भइ नसकेको हुनसक्छ, नभएको हुनसक्छ रगतमा, तर 3-4 दिनपछि फेरि रिपिट गर्दाखेरि चाहिँ अब डिटेक्टेबल फर्ममा देखा पर्यो, जसले गर्दाखेरि चाहिँ जो टेस्टले पनि एउटा सर्टेन लेभलमा पुगेपछि मात्र भाइरसको आरएनएलाई डिटेक्ट गर्न सक्छ। त्यो अवस्थासम्म रिप्लिकेट भएर अथवा त्यसको सङ्ख्यामा वृद्धि भएर त्यो अवस्थामा पुग्यो भने चाहिँ त्यतिखेर चाहिँ देखा पर्छ। त्यसैले कहिलेकाहीँ देखिन्छ नि 5 दिन अगाडि गरेको नेगेटिभ थियो, 5 दिन पछाडि गर्दा पोजिटिभ देखा पर्यो, हो यस्तो चाहिँ हुनसक्छ।
यो कस्तो अवस्थामा बढी सार्न सक्ने सम्भावना हुन्छ र कस्तो अवस्थामा सार्न नसक्ने सम्भावना हुन्छ?
अब सार्ने र सार्न नसक्ने समस्याहरू चाहिँ युजुअली सिटी भ्यालुले डिटर्माइन गर्छ। यदि जति सिटी भ्याल्यु कम हुन्छ त्यति नै यसले सार्ने सम्भावना धेरै हुन्छ र सिटी भ्याल्यु यदि 20 भन्दा माथि छ अथवा 25 भन्दा माथि छ भने यसले अर्को व्यक्तिलाई चाहिँ सार्ने सम्भावना कमै हुन्छ।
तर पनि त्यस्तो सङ्क्रमण भएको व्यक्तिले मास्क लगाइरहँदाखेरि त्यो सार्न सक्ने क्षमता प्रबल हुँदा पनि कन्ट्रोल गर्न सक्ने सम्भावना के छ?
हजुर, होइन, यसमा चाहिँ जुन अहिले हाम्रो जनस्वास्थ्य मापदण्ड जुन सरकारले लागू गरेको छ र जुन विश्व स्वास्थ्य सङ्गठनले पनि जुन त्यसलाई अगाडि सारेको छ, त्यसलाई यदि फलो गरेको छ भने, मास्क प्रयोग गरेको छ, सोसियल डिस्टेन्सिङ मेन्टेन गरेको छ, हातहरूको आफ्नो पर्सनल हाइजिनलाई उसले ध्यान दिएको छ भने त्यो कोभिड पोजिटिभ पेसेन्टै अगाडि बसेर ऊ अगाडि भनौँ न थाहा नभएको व्यक्ति यदि कोभिड पोजिटिभ अगाडि छ भने उसबाट त्यो सोसियल डिस्टेन्स जुन 3 मिटरको डिस्टेन्सको कुरा गरिएको छ, मास्कको कुरा गरेको छ, मास्क लगायो भने चाहिँ सर्ने सम्भावना चाहिँ एकदम न्यून भएर जान्छ। तर हामीले प्रयोगै गरेनौँ, नजिकै बस्यौँ, उनीहरूले प्रयोग गरेको सामानहरू प्रयोग गऱ्यौँ, उनीहरूको तावलहरू युज गऱ्यौँ, ह्याङ्कीहरू युज गऱ्यौँ भने सर्ने सम्भावना चाहिँ अझै बढी हुन्छ।
यसमा अब यो आयुर्वेदिक पद्धतिबाट हामीले त्यस्ता व्यक्तिहरूको सरसङ्गत हुँदाखेरि पनि हामीले आफूलाई स्वस्थ र सबल बनाउनको लागि के गर्नु?
यसमा चाहिँ मेन कुरा भनेको चाहिँ आयुर्वेदलाई अहिले हामीले भनौँ कसरी अगाडि बढिरहेछ भन्दाखेरि आयुर्वेदमा विभिन्न औषधिहरूको वर्णन गरिएको छ र विभिन्न जडीबुटीहरूको उल्लेख गरिएको छ, जसले चाहिँ रोग प्रतिरोधक क्षमतालाई चाहिँ इम्प्रुभ गर्ने काम गर्दछ, जसलाई चाहिँ इम्युनोमोडुलेटिङ इफेक्ट भनिन्छ। त्यस्तो गर्ने भएको हुनाले त्यसको प्रयोग गर्यो भने चाहिँ युजली हाम्रो इम्युनिटीलाई चाहिँ त्यसले बुस्टअप गर्छ, जसले गर्दाखेरि भाइरसको सङ्क्रमण भइहाले तापनि, रिपोर्ट पोजिटिभ देखिए तापनि लक्षणहरू नहुने सम्भावना कम हुन्छ, मतलब लक्षणहरू देखिने सम्भावना चाहिँ कम भएर जान्छ। र अर्को भनेको चाहिँ यदि इम्युन बुस्टअप भइएको छ भने, भाइरसको सङ्क्रमण भयो भने त्यसबाट बचाउने काम चाहिँ त्यसले गर्दछ। अब यसको लागि औषधि मात्र सबै चिज होइन भनेर बुझ्नुपर्छ। किन भन्दाखेरि मोरओभर अहिले हामीले देख्ने गर्छौँ कोभिड देखिने बित्तिकै स्ट्रेसले गर्दाखेरि क्रिटिकल बिरामीहरू क्रिटिकल भइरहेका हामीले देख्ने गरेका छौँ। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो स्ट्रेस फ्याक्टरलाई हामीले मोडुलेट कसरी गर्ने, त्यसको लागि चाहिँ लाइफस्टाइल मोडिफिकेसन चाहिन्छ। लाइफस्टाइल मोडिफिकेसनमा हामी कसरी खानेकुराहरू खाइरहेका छौँ, हाम्रो जीवनशैली हामीले कसरी व्यतीत गरिरहेका छौँ, योग प्राणायामहरूको नियमित अभ्यास गर्नु पर्यो। त्यसले गर्दाखेरि स्ट्रेसलाई म्यानेज गर्न सक्छौँ। स्ट्रेस लो हुने बित्तिकै हाम्रो रोग प्रतिरोधात्मक क्षमता एकदम लो भएर जान्छ र त्यसले फेरि अर्को समस्याहरू उत्पन्न गर्न सक्छ र कोभिडलाई हामीलाई ससेप्टेबल बनाउन सक्छ।
हिजोको दिनमा कोभिड जुन रोग सङ्क्रमण जति भयावह देखिएको थिएन नेपालको सिचुएसनमा होइन, अहिले धेरै भयावह देखिएको छ। काठमाडौँ भ्यालीभित्र पनि दैनिक बढिरहेका छन्। यस्तो अवस्थामा बनेका जो रोग लागिसकेका मान्छेहरू पनि सेल्फ आइसोलेसन भन्ने अनि त्यसपछि हस्पिटलमा पनि राखिराखेको छ, कतिपयलाई अब सिटामोल भनेर खुवाइराखेको छ। हाम्रो आयुर्वेदिक पद्धतिमा के चिजलाई बढी प्राथमिकता दियो भने अझ स्ट्रङ बन्न सक्छ हाम्रो इम्युनिटी पावर?
जस्तै जो होम आइसोलेसनमा बस्नुभएको छ, जो क्वारेन्टाइनमा बस्नुभएको छ, उहाँहरूले चाहिँ दुई तिनवटा चिजमा ध्यान दिनुपर्छ। पहिलो कुरा उनको आफ्नो जीवनशैलीमा परिवर्तन गर्नु पर्यो, स्ट्रेस फ्री रहनु पर्यो। जीवनशैलीमा परिवर्तन भन्नाले दिउँसो युजली आयुर्वेदले चाहिँ दिउँसो सुत्नु हुँदैन भन्छ, जसले रोग बढाउन सक्छ। दिउँसो नसुत्ने, खानपानमा सजिलो साथ पच्ने खानेकुराहरूको सेवन गर्ने, किनभने सजिलो साथ पच्ने खानेकुराहरूले चाहिँ न्युट्रियन्ट्सहरू पनि धेरै दिन्छ। दालहरूमा विशेष गरी मुङको दाल, मसुरको दालहरू प्रयोग गर्ने, मासको दाल प्रयोग नगर्ने, दही नखाने, सकेसम्म जुन यो मोडिफाइड खानेकुराहरू हुन्छ जस्तै फास्ट फुड भयो, कोल्ड ड्रिङ्क्सहरू भयो होइन, यस्तो चिजहरूलाई चाहिँ देखि टाढा बस्यो भने चाहिँ इम्युन स्ट्रङ भएर आउँछ। त्यसपछि अर्को भनेको नियमित योग र प्राणायाम गऱ्यो भने त्यसले चाहिँ योग र प्राणायामको दुईवटा इफेक्ट हुन्छ। त्यो आफैमा पनि इम्युनोमोडुलेटिङ हुन्छ, त्यसले आफै पनि रोगसँग लड्ने क्षमतालाई बढाउँछ। अर्को भनेको यसले स्ट्रेसलाई म्यानेज गर्न मद्दत गर्छ। जुन पनि हामीले मानसिक तनावहरू छ, अहिले भर्खरको रिसर्चले के भनेको छ, हरेक 5 जना कोभिड पोजिटिभ पेसेन्टमा एकजनालाई डिप्रेसन छ भनेपछि नियरली 20% पपुलेसन, कोभिड पोजिटिभ पपुलेसन चाहिँ डिप्रेसनमा गएको छ। त्यसले नियमित योग र प्राणायाम गऱ्यो भने हामीले त्यसलाई ओभरकम गर्न सक्दछौँ। र त्यसबाहेक यदि लक्षण देखा परेको छैन भने इम्युनिटी सिस्टमलाई बुस्टअप गर्ने विभिन्न औषधिहरू छन्, जस्तै कि गुडुची जुन अहिले पपुलर छ, गुर्जोको कुरा गर्छौँ, गुर्जो प्रयोग गर्न सक्छौँ, बेसारलाई हामीले प्रयोग गर्न सक्छौँ, अश्वगन्धाको प्रयोग गर्न सक्छौँ, यष्टि मधु जुन जेठी मधु छ त्यसको हामीले प्रयोग गर्न सक्छौँ र अनि साथसाथै त्रिकटु चूर्णहरू छ, सितोपलादीहरू छ, यस्ता विभिन्न प्रकारका औषधिहरूको चाहिँ प्रयोग गरेर हामीले आफूलाई स्वस्थ राख्न सक्दछौँ र इम्युनिटीलाई बुस्टअप गरेर विशेष गरी गर्न सक्छौँ। विशेष गरी आयुर्वेदिक औषधिको सबभन्दा ठुलो फाइदा के हो भन्दाखेरि यसले हाम्रो रिकभरी फेजलाई चाहिँ चाँडो गराउँछ। हामीले औषधिहरू केही पनि खाएनौँ भने जस्तै 14 दिन 15 दिनमा हाम्रो रिपोर्ट नेगेटिभ आइरहेछ भने आयुर्वेदिक औषधि खाँदाखेरि चाहिँ लगभग 7-8 दिनमा नेगेटिभ आएको हामीले देखेका छौँ।
डाक्टर साहब, यो अब अहिले यहाँले गुर्जोको कुरा गर्नुभयो, बेसार पानीको कुरा गर्नुभयो, कतिपय मान्छेहरूले यति मात्रामा खानुपर्छ भन्ने कुरा थाहा नभएर यसको साइड इफेक्टले गर्दाखेरि मरेको पनि कुराहरू बाहिर आइराखेको छ। जस्तो गुर्जो धेरै खाएर किडनीको समस्या आयो भन्ने कुरा आइराखेको छ। या एक्चुअली कति मात्रामा हामीले खानुपर्छ यो पानी, जस्तो अब यो ज्वानोको पानी पनि भनिराखेको हुन्छ, ज्वानोको पानी कति मात्रामा हामीले खानुपर्छ र के के गरेर खानुपर्छ, यसको बारेमा अलिकति जानकारी दिनुहोस् न।
यसमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा के भन्दाखेरि हामी ऱ्यान्डमली खाइरहेका छौँ। किन भन्दाखेरि हामीले जहिले पनि वकालत के गरिरहेका छौँ भन्दाखेरि तपाईँले आयुर्वेदिक औषधि खानुहुन्छ, चाहे त्यो बेसार पानी नै किन नहोस्, किनभने हामीले त्यो खानाको रूपमा खाइरहेका छैनौँ, त्यसलाई औषधिको रूपमा प्रयोग गरिरहेछौँ। औषधिको रूपमा प्रयोग गर्दाखेरि हामीले के गर्नुपर्छ, सकेसम्म आयुर्वेदिक डक्टरको सल्लाह लिने र त्यो अनुसार प्रयोग गर्ने। यो जुन हामीले तपाईँले भन्नुभयो जस्तै कम्प्लिकेसन्सहरू देखिरहेको छ, साइड इफेक्ट्सहरू देखिरहेको छ, किनभने त्यो एब्रप्ट ऱ्यान्डम युजले गर्दाखेरि हो, कति खाने थाहा छैन होइन, फलानुले गुर्जो खायो उसलाई राम्रो भयो म पनि खान्छु भनेर जुन हाम्रो परिपाटी छ त्यसरी यसको प्रयोग गरिने गरेको छ। त्यसले यसले गर्दाखेरि समस्या हुन्छ। जस्तै गुर्जोकै कुरा गर्दाखेरि गुर्जो हामीले जुन र युज गरिरहेको छ त्यो गुर्जो हो होइन भनेर निर्कल पहिला गर्नु पर्यो। टाइनोस्पोरा कर्डिफोलिया हो, टाइनोस्पोराको स्पेसिस त्यहीसँग मिल्ने खालको गुर्जो देखा पर्छ र त्यसमा प्रब्लम के भएको छ भन्दाखेरि त्यसैबाट इन्ड्युस भएको हेपाटोटक्सिसिटी मतलब कलेजोमा समस्याहरू देखा परिरहेछ, किडनीमा समस्याहरू देखा परिरहेछ। हामीले गुर्जो नै सही प्रयोग गरेको छौँ कि छैनौँ भन्ने पहिलो प्रश्न आउँछ। दोस्रो भनेको हामीले त्यसलाई कति मात्रामा प्रयोग गरिरहेछौँ। जस्तै कि अब एक फिटको डन्डा भिजाएर खाने कि त्यसलाई क्रस गरेर खाने कि 2 इन्चको खाने कि 4 इन्चको खाने, होइन? युजली खाने भने 2 देखि 4 इन्चको त्यसलाई त्यो जुन चाहिँ स्टिक हुन्छ गुर्जोको डाँठलाई, त्यसलाई चाहिँ कुटेर त्यसलाई चाहिँ पानीमा भिजाएर भोलिपल्ट लगभग 50-60 ml अथवा 70 ml, त्योभन्दा धेरै नखाने, त्यो गर्नुपर्छ। किनभने त्यसले युज गर्दाखेरि तपाईँको यदि बिपी लो भन्दा पनि विशेष गरिकन जुन एन्टिप्लेटलेट औषधिहरू खाइरहेछ भने त्यस्तोमा यसले असर गर्न सक्दछ। अर्को बेसारको पनि कुरा हो। बेसार त हामीले डेली खाइरहेछौँ, होइन? सधैँ हाम्रो खानेकुरामा बेसार हुने गर्दछ। बेसार त्यतिखेर हामीले जुन प्रयोग गरिरहेछौँ त्यो भनेको आहारको रूपमा प्रयोग गरिरहेछौँ। र आहार र औषधमा फरक के भन्दाखेरि आहारमा चाहिँ पोटेन्सी त्यसले काम गर्ने क्षमता कम हुन्छ आहारको रूपमा प्रयोग गर्दा, तर औषधिको रूपमा गर्दा त्यो चाहिँ तीक्ष्ण अलिक स्ट्रङ भएर आउँछ। जस्तै बेसारकै कुरा गर्दा हामीले के गर्छ, बेसार पानीमा हाल्छ, त्यसलाई मजाले बोइल गर्छ, फेरि रिड्युस गर्छ अनि युज गर्छ। त्यसले गर्दा त्यसको स्ट्रेन्थ स्ट्रङ हुन्छ। र हामीले चाहिँ के हुन्छ भने बिहान बेलुका बेसार खाइरहेकै छौँ नि, अलिकति धेरै खाँदा के हुन्छ भन्ने कुरा आउँछ, तर त्यो गलत हो। बेसार हामीले अत्यधिक प्रयोग गऱ्यौँ भने यदि कसैले एस्पिरिन खाइरहनु भएको छ, जसले चाहिँ रगत पातलो गर्ने औषधि खाइरहनु भएको छ भने त्यहाँ त्यसले कम्प्लिकेसन देखा पर्न सक्छ। अनि अर्को कुरा भने बिहानदेखि बेलुकासम्म बेसार पानी खाने कि बिहान एकचोटि खाने बेलुका एकचोटि खाने, त्यो पनि ध्यान दिनुपर्छ। बेसार पानी खाइरहेको छौँ, बेसार पानी हामीले खाएको भनेको क्युरक्युमिन भन्ने एउटा केमिकलको लागि खाइरहेको जसले चाहिँ इम्युनिटी बुस्टअप गर्छ। तर हामीले याद गर्नुपर्छ क्युरक्युमिन भन्ने जुन केमिकल छ त्यो फ्याट सोल्युबल हो, भनेपछि त्यसको लागि एउटा बोसियो बेस चाहिन्छ, फ्याटको एउटा बेस चाहिन्छ जसले शरीरले एब्जर्ब गर्न सक्छ। हामीले बेसार पानी खानुभन्दा दुधमा बेसार घोलेर खायो भने बरु त्यसले धेरै फाइदा गर्छ। अलिकति 1/4 टिस्पुन हुन्छ अथवा आधा चम्चा, सानो चम्चाको आधा चम्चा बेलुका दुधमा घोलेर खायो भने त्यसले धेरै फाइदा गर्ने गर्दछ त्यो बोइल गरेर खानुभन्दा। तर अत्यधिक रूपमा प्रयोग भइरहेको छ। हामीले बिरामीहरू यसो मतलब कन्सल्टेसन गर्दाखेरि कोही त बिहानदेखि बेलुकासम्म पानी थर्मोसमा भरेर बिहानदेखि बेलुकासम्म खाने गर्नुभएको छ, त्यसले गर्दाखेरि कम्प्लिकेसन आएको छ। र अर्को समस्या ठुलो हामीले देखिरहेको आयुर्वेदिक औषधिहरूमा चाहिँ के छ भन्दाखेरि ऱ्यान्डम आयुर्वेदिक औषधि खाने, फलानुले भन्यो म किनेर खान्छु, अनि कुनै एड देख्यो किनेर खाने। त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि पहिलो कुरा बुझ्नुपर्छ त्यो व्यक्तिलाई त्यो औषधिको आवश्यकता छ कि छैन। जस्तै कि ज्वरै आएको छैन, ज्वरो कम गर्ने औषधि त खानुको अर्थ भएन, होइन? त्यसरी औषधिहरूको प्रयोग ऱ्यान्डम प्रयोग गर्दाखेरि जहाँ पनि जुन चिजको आवश्यकता छैन त्यसको अत्यधिक कन्ज्युम गर्यो भने केही न केही नकारात्मक असर त देखा पर्ने गर्छ। र आयुर्वेदिक औषधिमा पनि त्यही हो, हामीले आवश्यकता नभएको ठाउँमा हामीले प्रयोग गऱ्यौँ भने त्यसले कतै न कतै केही न केही नकारात्मक असरहरू देखाउनुपर्छ। त्यसैले जहिले पनि आयुर्वेदिक औषधि प्रयोग गर्दा हामीले सम्बन्धित चिकित्सकको सल्लाह गर्ने, स्वास्थ्यकर्मीको सल्लाह गरेको बाट अनुसार मात्र प्रयोग गर्नुपर्छ। अब यसमा हामीले पहिलो कुरा ध्यान दिनुपर्ने त के भन्दाखेरि जुन जनस्वास्थ्य मापदण्ड भनेको छ, सोसियल डिस्टेन्सिङ एकदम इम्पोर्टेन्ट हो। सोसियल डिस्टेन्सिङ भने भिडभाड गरेर नबस्ने, होइन, भिडभाड गरेर नहिँड्ने र आवश्यक काम पऱ्यो भने मात्र बाहिर निस्किने र आफूले बाहिर हिँड्दाखेरि पनि मास्कको प्रयोग गर्ने र रेगुलरली ह्यान्ड सेनिटाइजेसनको कुरा भयो, हात धुने, जसले चाहिँ आफ्नो पर्सनल हाइजिनहरू हामीले मेन्टेन गर्नुपर्छ। त्यो एउटा इम्पोर्टेन्ट कुरा हो। त्यसबाहेक हामीले आफ्नो अघि पनि मैले भने जीवनशैलीमा परिवर्तन गर्ने, रेगुलरली प्राणायामहरू, आसनहरू, होइन, योगको अभ्यास गऱ्यौँ, ध्यान गऱ्यौँ भने यसले अटोमेटिकली आफै पनि रोगसँग लड्ने क्षमतालाई यसले वृद्धि गराउँछ। अनि अर्को भनेको आफ्नो खानपानमा हामीले अब जे पाए त्यही इम्युनिटी लो गर्ने जस्तै रक्सीहरूको सेवन गर्नु भएन, मासुहरू पनि अब सीमित मात्रामा खाने, होइन, अत्यधिक सेवन नगर्ने, जसले गर्दाखेरि हाम्रो डाइजेस्टिभ सिस्टमलाई असर गर्न सक्ने भयो। त्यसपछि जुन जङ्क फुड भयो, कार्बोनेटेड ड्रिङ्क्सहरू भयो, होइन, रेफ्रिजरेटेड फुडहरू नखाने, सकेसम्म सजिलो साथ घरमा बनेको ताजा खानेकुरा खाने र लघु लघु भनेको हलुका र सजिलो साथ पच्ने खानेकुराहरूको हामीले प्रयोग गर्ने।